4 को 2, 2, 3 अनि 3। अहिले भने वार्ड नम्बर 4ले पोइन्ट प्राप्त गर्दै वार्ड नम्बर 4ले 3 बनाएको छ भने वार्ड नम्बर 1को पनि 3, 3 अनि 3 बराबरी स्क्वायर। अङ्क प्राप्त वार्ड नम्बर 1लाई 1ले 4 बनाएको छ भने वार्ड नम्बर 4को 3, 4 अनि 3। पोइन्ट प्राप्त वार्ड नम्बर 1ले 5 बनाएको छ भने वार्ड नम्बर 4को 3, 5 अनि 3, 2 अङ्कको अन्तर। पुनः सजिलै पोइन्ट प्राप्त गर्दै वार्ड नम्बर 1ले 6 बनाएको छ भने वार्ड नम्बर 4को 3, 6 अनि 3, 3 पोइन्टको अन्तर। फ्यातुलो सर्भिसको कारणले वार्ड नम्बर 4लाई वार्ड नम्बर 4को 5 भएको छ भने वार्ड नम्बर 1को 6, 5 अनि 6। ठुलो प्रहारको कारण अङ्क थप्न सफल वार्ड नम्बर 4, वार्ड नम्बर 4ले 6 बनाएको छ भने वार्ड नम्बर 1को पनि 6, 6 6 बराबरी। थप्न सफल भएको छ वार्ड नम्बर 1, वार्ड नम्बर 1ले 7 बनाएको छ भने वार्ड नम्बर 4को 6, 7 अनि 6।
ओइ जा झनै फुटाइदियो त।
अङ्क प्राप्त वार्ड नम्बर 4लाई वार्ड नम्बर 4ले 8 बनाएको छ भने वार्ड नम्बर 1को अङ्क 7, 8 अनि 7। अहिले राम्रो थप्काएर अङ्क थप्दै वार्ड नम्बर 1ले 8 बनाएको छ भने वार्ड नम्बर 4को 9, 8 अनि 9। वार्ड नम्बर 1ले अङ्क थप्दै 9 अङ्क बनाएको छ भने वार्ड नम्बर 4को पनि 9, 9 अनि 9 बराबरी। निकै राम्रो प्रहारको साथ वार्ड नम्बर 4ले एक अङ्क थप्दै 10 बनाएको छ भने वार्ड नम्बर 1 को 9, 10 अनि 9 पोइन्ट रहेको छ। अङ्क प्राप्त वार्ड नम्बर 1लाई। वार्ड नम्बर 1ले 10 बनाएको छ भने वार्ड नम्बर 4को पनि 10 र 10 बराबरी। अहिले पोइन्ट प्राप्त भएको छ। वडा नम्बर 4लाई 11 अङ्क बनाउन सफल भएको छ भने वार्ड नम्बर 1 10, 11 अनि 10 अङ्क प्राप्त 10। भर्खरै अङ्क थप्दै वार्ड नम्बर 1ले 11 बनाएको छ भने वार्ड नम्बर 4को 12, 11 अनि 12 अङ्क थप्न सफल। वार्ड नम्बर 1, वार्ड नम्बर 1ले 12 बनाएको छ भने 4को पनि 12, बराबरी 12। पुनः एक अङ्क थप्दै वार्ड नम्बर 1ले 13 बनाएको छ भने वार्ड नम्बर 4को 12। वार्ड नम्बर 1ले 16 अङ्क बनाएको छ भने वार्ड नम्बर 4को पनि 16, 16, 16 बराबरी।
ओ भाइ अगाडि नआइज।
बल आउट भएर वार्ड नम्बर 1ले अङ्क थप्दै 17 बनाएको छ भने वार्ड नम्बर 4को 16, 17 अनि 16 अङ्क प्राप्त गरेको छ। वार्ड नम्बर 1ले 18 बनाएको छ भने 4को 16, 18 अनि 16 खेल अन्तर 20 रहेको छ। पोइन्ट प्राप्त गर्न सफल वार्ड नम्बर 4, वार्ड नम्बर 4ले 17 बनाएको छ भने वार्ड नम्बर 1को 18, 17 अनि 18 पोइन्ट प्राप्त भएको छ। वार्ड नम्बर 1लाई। वार्ड नम्बर 1ले 19 बनाएको छ भने वार्ड नम्बर 4को 17, 19 अनि 17 खेल अन्तर प्राप्त भएको छ। वार्ड नम्बर 4ले वार्ड नम्बर 4ले 18 बनाएको छ भने वार्ड नम्बर 1 19, 18 अनि 19। अहिले भने अङ्क थप्न सफल वार्ड नम्बर 1, वार्ड नम्बर 1ले 20 बनाएको छ भने वार्ड नम्बर 4को 18, 20 अनि 18।
प्राप्त गर्न सफल वार्ड नम्बर 1ले अङ्क प्राप्त गर्दै 21 बनाएको छ भने वार्ड नम्बर 4 18। अहिले पुनः अङ्क थप्दै वार्ड नम्बर 1ले 22 बनाएको छ भने वार्ड नम्बर 4 18, 22 अनि 18 पोइन्ट रहेको यहाँलाई जानकारी गराउन चाहन्छु। अहिले पोइन्ट प्राप्त वार्ड नम्बर 4लाई, वार्ड नम्बर 4ले 19 बनाएको छ भने वार्ड नम्बर 1को 22, 19 अनि 22। थोरै अङ्क प्राप्त गर्दै वार्ड नम्बर 4ले 20 बनाएको छ भने वार्ड नम्बर 1को 22, 20 अनि 22 पोइन्ट रहेको। अहिले निकै गतिलो खेलाका साथ वार्ड नम्बर 1ले अङ्क थप्दै 23 बनाएको छ भने वार्ड नम्बर 4 20, 23 अनि 20। गतिलो सर्भिसको कारणले गर्दाखेरि पोइन्ट थप्न सफल वार्ड नम्बर 4 21 बनाएको छ भने वार्ड नम्बर 1 23, 21 अनि 23, 2 पोइन्टको अन्तर। अङ्क प्राप्त भएको छ वार्ड नम्बर 4लाई, वार्ड नम्बर 4को 22 भएको छ भने वार्ड नम्बर 1को 23, 22 अनि 23 पोइन्ट अन्तर 1। अङ्क प्राप्त भएको छ वार्ड नम्बर 1लाई, वार्ड नम्बर 1ले 24 22 पोइन्ट बनाएको छ भने वार्ड नम्बर 4 22, 24 अनि 22 खेल अन्तर 2 रहेको छ पोइन्ट अन्तर। अङ्क प्राप्त वार्ड नम्बर 1लाई, वार्ड नम्बर 1ले 25 बनाएको छ र गेम ओभर गरेको छ र 2 सेट
भान्जाले दिनुपर्ने
बल आउट भएको कारणले गर्दाखेरि वार्ड नम्बर 1ले अङ्क थप्दै 3 अङ्क बनाएको छ भने वार्ड नम्बर 4को 5, 3 अनि 5 फेरि पनि पोइन्ट आएको सङ्केत प्राप्त गरिसकेका छौँ हामीले। वार्ड नम्बर 1ले 4 अङ्क बनाएको छ भने वार्ड नम्बर 4को 5, 4 अनि 5 पोइन्ट प्राप्त गरेको छ वार्ड नम्बर 4ले, वार्ड नम्बर 4ले 6
चेन्ज गर्नु नि केटाहरू,
अनुपले बिगार्ने त अर्को
बनाएको छ भने वार्ड नम्बर 1को 4, 6 अनि 4।
अनिल खेलेन
खेलिरहेछ।
त कहाँ छ अनिल?
ओ के हो,
ए अर्को को छ
उसलाई नै ताक्दैछ अघिदेखि। अनि
आयो ऊ हेर्दा त्यसले खालि केटाहरू ल्यात्रै मात्र।
कत्रो पानी आयो, बाढी आयो क्या हो।
प्रश्न नभई पोइन्ट प्राप्त गरेको छ वार्ड नम्बर 1ले, वार्ड नम्बर 1ले बनाएको छ 5 अङ्क भने वार्ड नम्बर 4को 6
ओहो चल्तिरहेको छ के छ हौ?
यताकोले डिफ्रेन्स छ नि, जस्तै जस्तै गर्छ।
6, 5 अनि 6 पोइन्ट रहेको छ।
अहिले भरे पो राम्रो हुन्छ त, हेर न फापिङसँग।
उत्रेको छ नि होइन?
फाबिङ फाइनल खेल्ने फाबिङ र यो उम्लिङको
उस्तै उस्तो हुनुपर्छ।
होइन यो नि राम्रो खेल आम्मा यति
यो पनि राम्रो छ नि।
आउट भएको कारणले गर्दाखेरि पोइन्ट 4 नम्बरलाई प्राप्त भई 7 अङ्क जोड्न सफल भएको छ भने
दुई सेट जितिरहेको छ, नभए एक सेट जितिहाल्छ।
एक सेट जित्नु पऱ्यो।
1 को 5, 7 अनि 5। वार्ड नम्बर 1ले अङ्क थप्दै 6 अङ्क जोडेको छ भने वार्ड नम्बर
अनि यो फुच्चे नि खेल्दो रहेछ नि।
क्या दामी उठायो भाइले।
राम्रो हान्यो त।
पोइन्ट प्राप्त वार्ड नम्बर 4लाई वार्ड नम्बर 4ले 8 अङ्क बनाएको छ भने वार्ड नम्बर 1को 6, 8 अनि 6।
त्यो पावर
अहिले भने पोइन्ट वार्ड नम्बर 1ले जोड्दै 7 पोइन्ट बनाएको छ भने वार्ड नम्बर
बल अग्लो हुनु हान्छ कि बल अलिक अग्लो भयो।
पुरै टिम त आएन छैन त नि।
4को 8, 7 अनि
तिनटैमा आएन।
कहाँ कहाँको आएन?
7 नम्बर, 8 नम्बर, 3 नम्बर।
8 नम्बर भने
8 माओदिन कानपुर चाहिँ 8 नम्बर हुन्छ होला।
8 नम्बर कानपुर माओवादी। कानपुर कति हो? कानपुर कति हो?
2 हो।
2 हो।
पोइन्ट प्राप्त भएको छ। वार्ड नम्बर
माओवादीको त राम्रो छ होला टिम अनि।
आएन।
4लाई वार्ड नम्बर 4ले 9 बनाएको छ भने वार्ड नम्बर 1को 7
त्यहीँ हो उसको खालि, त्यहीँ हो खालि उसको त।
पोइन्ट प्राप्त भएको छ। वार्ड नम्बर 1लाई वार्ड नम्बर 1ले 8 बनाएको छ भने वार्ड नम्बर 4को 9, 9।
घुमे दाइ छोरो हो क्या त?
हो त, बाबै उतै बसेर हेर्दैछ त।
अङ्क प्राप्त भएको छ। वडा नम्बर 1लाई
के को एक एक टिममा जाने अनि कहाँ उम्रिका हुन्थ्यो र?
कहाँ दुई टिम दिँदै दिँदैन।
4को पनि 9,
दिँदै दिँदै मान्छे अनि एक एक टिममा एउटा वडाको एउटा एक टिम।
के अरे?
लकआउट भएको कारणले गर्दाखेरि अङ्क प्राप्त वार्ड नम्बर 4लाई 4ले 10 बनाएको छ भने वार्ड नम्बर 1को रहेको छ 9, 10 अनि 9।
ए यो त जीवनै पो रहेछ त मासाले। यो 6 नम्बर 7 नम्बर 6 नम्बर चाहिँ पुग्छ नि त यो खेल।
पोइन्ट जोड्न सफल वार्ड नम्बर 4।
मिठो छ मिठो,
वार्ड नम्बर 4ले 11 बनाएको छ भने वार्ड नम्बर 1 9, 11 अनि 9।
ओरै भेटिहाल्छ नि के भन्दा नि उसको भाइको चाहिँ
अहिले पोइन्ट वार्ड नम्बर 1ले लिँदै वार्ड नम्बर 1को 10 र 4को 11 पोइन्ट रहेको छ 10 अनि 11।
होमेको छोरो होला होइन। एउटा चाहिँ ल्याउ
फेरि पनि 1 नम्बरले पोइन्ट थप्दै 11 बनाएको छ र 4को पनि 11, 11 11 बराबर। अहिले रेफ्रीलाई टाइमिङमा आएको सङ्केत प्राप्त भएको छ। अङ्क प्राप्त भएको छ वार्ड नम्बर 1लाई वार्ड नम्बर 1ले 12 बनाएको छ भने वार्ड नम्बर 4 11 पोइन्ट रहेको छ 12 अनि 11।
मान्छे
प्राप्त भएको छ।
राम्रो बल उठ्यो भने त फुटाउने रहेछ।
अनि हाइटै कस्तो छ नि त, पहिलाको खतरा, पहिलाको भुपु खेलाडी हेऱ्यो नि त उता, उसले लिएर आएको।
वार्ड नम्बर 4ले
अनि यो 4 नम्बर अनि ओभर भेटेको
पनि 12 पोइन्ट रहेको छ 12 12 इक्वल।
यो 7 नम्बरले नै भुपु नै हो नि यार।
लेफ्टी राम्रो। अनि ऊ अब
कस्तो हान्नु
अहिले पोइन्ट प्राप्त भएको छ वार्ड नम्बर 1लाई वार्ड नम्बर 1ले 13 बनाएको छ भने वार्ड नम्बर
गोल घुमेर आयो क्या।
यस्तो चलाउनु
4को 12 पोइन्ट रहेको छ 13 अनि 12। अत्यन्तै चतुराईको साथ वान चारले अङ्क जोड्दै 13 बनाएको छ भने वान एकको पनि 13, 13-13 बराबरी।
ल यो टिम नि एकदम राम्रो नि, एकदम कम्पिटिसन लिएर गएको छ पोइन्टै अघि।
आँखा चाहिँ आँखा हेर न, हेर यो बालुबाई चाहिँ आँखा
पोइन्ट वान एकले जोडेको छ। वान एकले 14 बनाएको छ भने वान चारको 13, पोइन्ट रहेको छ 14 अनि 13।
छुयो नि आउट थियो।
पोइन्ट सफल।
डाइट थियो भित्र थियो।
राइटै छ,
वान एक, वान एकले
हो र।
छुएर मात्रै उठेर आयो नि त।
15 बनाएको छ भने वान चार 13, पोइन्ट रहेको छ 15 अनि 13।
र ठ्याक्कै रेखा उतापट्टि झऱ्यो।
चुड्की आएछ त्यसले ठोक्ने भयो।
छानी छानी हान्थ्यो नि त पास खानु। अहिलेसम्म हामीले खगिन्द्रे भन्दा निक्लेको छैन हौ।
पोइन्ट रहेको छ वान एकको। वान एकले अहिले 23 अङ्क बटुल्न सफल भएको छ भने वान चार
खगेन्द्रबाट दाहिने देब्रे ठोक्छ नि त नि, दाहिने देब्रे नै हान्छ नि।
पुरा
19, 23 अनि 19,
गरिदिएछ।
रेकर्ड
पोइन्ट अङ्क 4। पुनः वान एकले नै पोइन्ट प्राप्त गर्दै लास्ट पोइन्ट 24 बनाएको छ भने वान चार 19, 24 अनि 19।
5 मिनट खराब अब सक्दैन।
खतरा।
वान एकले 25 अङ्क जोड्दै गेम ओभर गरेको छ भने वान चार
अब कुन कुन?
उयो वैराङ दुई।
पुनः